नमस्कार, म गङ्गा प्रसाद भेटवाल, काठमाडौँ जिल्ला कीर्तिपुर नगरपालिका वडा नम्बर 4 को स्थानीय बासिन्दा। 2079 साल मङ्सिर 4 गते हुने आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 बाट उम्मेदवारी स्वतन्त्र रूपमा घोषणा गरेको छु। परोपकार आदर्श माविबाट मैले एसएलसी पास गरेको हुँ। त्यस पश्चात शङ्करदेव क्याम्पस हुँदै त्रिभुवन विश्वविद्यालयबाट नेपाली साहित्यमा दर्शनाचार्य पुरा गरेको छु र कानुनमा स्नातक पनि गरेको छु। पेसाले कानुन व्यवसायको रूपमा पनि म सक्रिय छु र यो निर्वाचनमा स्वतन्त्र रूपमा यहाँहरूको बिचमा नेपाली भाषा, कला, संस्कृति, मठ मन्दिरको संरक्षण गरौँ, नेपाली पहिचानलाई मजबुत बनाऊँ, यो दलहरूले दिएको निराशालाई चिरेर वैकल्पिक नेतृत्व स्थापित गरौँ भन्ने मूल मान्यताका साथ यहाँहरू समक्ष उपस्थित भएको छु। आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 का आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, गुरुहरू, समाजसेवी विद्वानहरू सबैले मतदान गरेर विजय गराइदिनु होला। नमस्कार।
नमस्कार। यो काठमाडौँ क्षेत्र नम्बर 10 मा लगायत काठमाडौँमा सबै जो चुनावमा उठ्दाखेरि हामीले कस्तो मान्छेले भोट हाल्ने भने चाहिँ जस्तै अमेरिका पढ्न जान्छन्, जापान पढ्न जान्छन्, कोरिया पढ्न जान्छन्, त्यहाँ गएर म कोरिया पढेँ भनेर कोरिया भाषा बोल्ने मान्छे, अमेरिकाको भाषा बोल्ने मान्छेलाई हामीले भोट दिनु हुँदैन। जो कि नेपालमा बसेर नेपाली जनताको दुःख पीडा बुझेका, नेपाली जनताका हरेक कुरामा साथ दिने र नेपाली भाषा, संस्कृति, पर्यटन, मठ मन्दिरहरूलाई जगेर्ना गर्ने अनि धर्म सबै संस्कृति जगाउने मान्छे वा सरलाई हामी सबै काठमाडौँवासीले एक भोट दिएर चुनावमा विजय गराइदिन म जुम्लादेखि बलबहादुर सुनारले आग्रह र विनम्र गर्दछु।
नमस्कार यहाँहरू सबैमा। मुलुक चुनावी माहौलमा अगाडि बढिरहेको छ। मङ्सिर 4 गतेको लागि नेपाल सरकारले सङ्घीय संसदको निर्वाचन घोषणा गरिसकेको छ। आम जनताहरू राजनीतिक दलहरूबाट निराश बनिरहेको अवस्था छ। स्वतन्त्र व्यक्तिहरू जनताको माझमा जनताका एजेन्डाहरू लिएर जाने अहिलेको आवश्यकता देखिएको छ। त्यो जनताको निराशालाई हटाउनको निम्ति नयाँ मान्छेहरू अगाडि आउनु जरुरी छ। यो निर्वाचनलाई आम निर्वाचन 2079लाई लक्षित गरी स्वतन्त्र हैसियतमा काठमाडौँ क्षेत्र नम्बर 10 बाट मैले पनि उम्मेदवारी घोषणा गर्ने निधो गरेको छु, घोषणा गरेको छु। काठमाडौँ 10 बाट स्वतन्त्र रूपमा मेरो उम्मेदवारी किन यहाँहरू बिचमा दुई चार लाइनमा यो बसाइमा व्यक्त गर्न चाहन्छु। यो क्षेत्रमा नेपालको सबैभन्दा ठुलो शैक्षिक प्रतिष्ठान त्रिभुवन विश्वविद्यालय रहेको छ। त्रिभुवन विश्वविद्यालय रहेको क्षेत्रबाट सिङ्गो नेपाललाई वैकल्पिक मार्ग प्रस्तुत गर्नुपर्नेछ। त्यसलाई मध्यनजर गरेर स्वतन्त्र रूपमा दलहरूलाई प्रतिस्पर्धामा मसँग आउनको निम्ति वातावरण सिर्जना गर्दै काठमाडौँ क्षेत्र नम्बर 10 बाट मैले स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गरेको छु। मैले नेपाली भाषाका सर्जकहरूलाई माया गरिरहेको छु। उहाँहरूसँग मैले धेरै कुराहरू सिकिरहेको छु। नेपाली संस्कृतिको संरक्षण गर्ने कुरामा, नेपाली संस्कृतिलाई बचाउनुपर्छ भन्ने कुरामा म लागि परिरहेको छु व्यक्तिगत रूपमा। यही नेपाली भाषा, कला, संस्कृतिको सन्दर्भमा म विगत लामो समयदेखि अगाडि बढिरहँदाखेरि दूर दराजमा रहेको कर्णालीका सिजाका युवाहरूले मलाई सिजा आमन्त्रण गर्नुभयो काठमाडौँमा आएर, तपाईँले नेपाली भाषाको प्रचार प्रसारमा, नेपाली कला संस्कृतिको संरक्षणमा लागिराख्नु भएको छ, एकचोटि सिजा आउनु पर्यो भनेर आमन्त्रण गर्नुभयो। उहाँहरूले नेपाली भाषा, नेपाली संस्कृति, नेपालीपनको माया गरिरहेको देख्दा हामीलाई त्यो सिजा जाउँ जाउँ जस्तो लाग्यो। हामी सिजा भ्रमण गरेर आयौँ। त्यसपछि सिजाका युवा मित्रहरूले सर, तपाईँ चुनावमा उठ्नुहुन्छ भने सिजाको प्रचार गरिदिनु पर्यो, नेपाली भाषाको प्रचार गरिदिनु पर्यो, नेपाली संस्कृति मठ मन्दिरको प्रचार गरिदिनु पर्यो, देशभरि रहेका सबै मठ मन्दिरहरूको संरक्षण गरेर नेपाली पहिचानलाई मजबुत गराउन अगाडि बढ्नु पर्यो, व्यक्तिगत रूपमा पनि भन्नुभयो। आज मैले यो घोषणा गरिरहँदा उहाँहरू सिजाबाट यहाँ आएर यो सभामा, यो मेरो कार्यक्रममा उपस्थित हुनुभएको छ। सम्पूर्ण सिजाका युवाहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। म काठमाडौँ 10बाट स्वतन्त्र रूपमा सङ्घीय संसदमा उम्मेदवारी घोषणा गर्दै यहाँहरूको बिचमा निरन्तर आइरहनेछु। निर्वाचन चिन्ह प्राप्त गरिसकेपछि घर दैलोलाई पनि मैले तीव्र बनाउनेछु। आजको यो कार्यक्रममा मेरो प्रतिबद्धता यहाँहरूको समक्ष भाषा, संस्कृति, कला, मठ मन्दिरलाई, नेपालीपनलाई मजबुत गराउन नै केन्द्रित हुनेछ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। बाँकी कुरा आगामी दिनहरूमा म यहाँहरू समक्ष राख्दै जानेछु। मलाई यसरी माया गरेर सिजाबाट आएर नेपाली भाषा, संस्कृति, मठ मन्दिरको संरक्षणमा हातमा हात मिलाउन एउटा साङ्केतिक रूपमा कीर्तिपुरवासी, दक्षिणकालीवासी, चन्द्रागिरीवासीलाई नेपालीपनलाई मजबुत बनाउन लाग्नुहोस् भनेर सङ्केतको रूपमा यहाँ युवा मित्रहरूले जुन प्रेरणा दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यिनै कुराहरू लिएर म काठमाडौँ क्षेत्र नम्बर 10 को कीर्तिपुर नगरपालिका, जहाँ त्रिभुवन विश्वविद्यालय छ, दक्षिणकाली नगरपालिका, जहाँ दक्षिणकाली माताको चाहिँ मन्दिर छ, चन्द्रागिरी अर्को नगरपालिका जहाँ भालेश्वर मन्दिर छ, यो निर्वाचन क्षेत्रमा नेपाली भाषा, संस्कृति, कलाको समृद्धिमा म लागि पर्नेछु र नेपालीपनलाई उच्च बनाउनेछु। यही कुरा लिएर म यहाँहरू समक्ष आउनेछु। यहाँहरूले पनि नेताहरूका गतिविधिहरू अब्जर्भ गर्दै, मूल्याङ्कन गर्दै यो चुनावमा आफ्नो विवेक प्रयोग गरेर भोट प्रयोग गर्नुहोला। अहिलेलाई यति भन्दै बिदा चाहन्छु। बाँकी सिजाली मित्रहरूको क्लिप्सहरू पनि यहाँहरूले हेर्नुहोला, भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला।
नमस्कार। अब हामी जुम्लाको देउडा गीत गाउन गइरहेछौँ। सम्पूर्ण हामीहरू सबैजना दाजु हुनुहुन्छ र फेरि एकराज भाइ, शरण भाइ, यो बलवीर भाइ, र फेरि यसपछि यो निरव सुनार र फेरि म खुद आफै शक्ति भाइको लगायत सम्पूर्ण साथीहरूले यसो अब जुम्लाको देउडा गीत गाइराख्नु लागिराख्नु भएको छ।
मालकोट मालको लडोइ देउगन पानी। ए मालकोट मालको लडोइ गोगन पानी। ए बाइगो तान्दा तान्दै कठै न्याउल्या रानी। ए बाइगो तान्दा तान्दै कठै न्याउल्या रानी।
देवार छुटना भयो तेरो माया मान्दै।
ए बाजा छुटना भइगयो गोगन पानी। ए बाजा छुटना भइगयो गोगन पानी। ए माया माने भैँसा न्याउल्या रानी। ए माया मान्दै
अछाम बडा गाह्रो गगन पानी। अछाम बडा गाह्रो गगन पानी।
ए
भैँसी पर्दैन भैँसा गगन पानी। भैँसी पर्दैन भैँसा गगन पानी।
तामाले अगाइसक्यौ।
तामाले अगाइसक्यौ गगन पानी। तामाले अगाइसक्यौ गगन पानी।
मलाई दिनु पर्दैन।
ए मलाई दिनु पर्दैन भैँसा न्याउला रानी। मलाई दिनु पर्दैन भैँसा न्याउला
रानी। ए काटो छु हरिया बुटा नेपाली राजकन।
ए काटो छौ हरिया बोटा न्याउला रानी। ए काटो छौ हरिया बोटा गगन पानी। नेपाली राजकन भैँसा न्याउला रानी। नेपाली राजकन भैँसा न्याउला रानी।
देख्दो छु गडुल्या जुन देख्दैन बाचकन।
देख्दो छौ गडुल्या जन गगन पानी। देख्दो छौ गडुल्या जन गगन पानी।
देख्दैन बाचकन।
देख्दैन बाचकन भैँसा न्याउला रानी। देख्दैन बाचकन भैँसा न्याउला रानी।
नपाल भैँसीका छोरा।
नपाल भैँसीका छोरा गगन पानी। नपाल भैँसीका छोरा न्याउला रानी।
मुठी दुध आउँदैन।
मुठी दुध आउँदैन भैँसा न्याउला रानी। मुठी दुध आउँदैन भैँसा न्याउला रानी।
रात तुमी बेस्याती जाँदा।
रात तुमी बेस्याती जाँदा गगन पानी।